पनि हामीले रनिङ सिल्डलाई विशेष गरी आधारभूत तहमा जोडेका छौँ। आधारभूत तहको रनिङ सिल्ड व्यवस्थापनमा सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छौँ। र मैले एउटा कुरा यहाँहरूलाई जानकारी गर्न चाहेँ, विगतका दिनमा हामीले रनिङ सिल्ड गराउँदै गर्दा विभिन्न विद्यालयहरूबाट फर्जी खेलाडीहरू चाहिँ आउने गरेको पाइन्थ्यो, तर यो वर्ष हामीले कोहलपुर नगरपालिका शिक्षा शाखालाई हामीले अनुरोध गऱ्यौँ र हाम्रा सम्पूर्ण सदस्य विद्यालयहरूले डिजिटल इमेज भेरिफिकेसन गरेर मात्रै खेलाडी ल्याउनु भएको थियो। त्यसको लागि कोहलपुर नगरपालिका र शिक्षा शाखाले गरेको सहयोगप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामी नगरपालिकाका सम्पूर्ण खेल विधाहरूमा र नगरपालिकाले गरेका सम्पूर्ण सफल कार्यमा प्याब्सन कोहलपुर निरन्तर लागिरहने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र विशेष गरी हामीले यो कार्यक्रमलाई 3 दिनको बिचमा सम्पन्न गर्नुपर्ने थियो। हामीलाई थोरै दिन भएको तर धेरै इभेन्टहरू भएको हुनाले कहीँ कतै खेलाडी भाइ बहिनीहरूलाई एकै दिन दुई वा दुईभन्दा बढी इभेन्टमा पनि दौड्नु पर्यो होला वा खेलमा पार्टिसिपेट हुनु पर्यो होला, त्यसको लागि म क्षमा पनि चाहन्छु, किनभने हाम्रो छोटो समय थियो, त्यस कारणले धेरै इभेन्ट भएको हुनाले कहीँ कतै गेमहरू दोहोरिएका थिए र खेलाडीहरूले चाहिँ एउटै विधामा चाहिँ दुई वा दुईभन्दा बढी खेल खेल्नुपर्ने थियो होला, त्यसको लागि कहीँ कतै समस्या भएको थियो, हामीले व्यवस्थापन मिलाउन सकेनौँ। र अबको वर्षमा हामी तपाईँहरूलाई विभिन्न कक्षामा मात्र होइन एउटा आधार तयार गरेर रनिङ सिल्डलाई व्यवस्थापन गर्दै लैजाने भन्ने हाम्रो संस्थापकज्यूहरूको निर्णय भएको पनि जानकारी गर्न चाहन्छु। र विशेष गरी यो खेललाई सही तरिकाले सम्पन्न गर्नको लागि सहयोग गर्ने आदरणीय प्राविधिक टिमका संयोजक महेश चन्द, त्यसै गरी प्रकाश शर्मा सर, हाम्रो राष्ट्रिय आदरणीय खेलकुद जगतका पश्चिम नेपालको एकदम हुनिहार व्यक्तित्व आदरणीय चन्द्र गुरुहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो व्यक्तिगत र सामूहिक संस्थाको तर्फबाट आगामी दिनमा अझै रनिङ सिल्डलाई व्यवस्थित गर्दै लैजाने बाचा व्यक्त गर्दै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद।
सुदर्शन शाही। यसै गरेर प्रथम स्थान हासिल गर्ने विद्यालय रहेको छ ग्रिन सिक्समाथि अब्दुल्ला खान। अलिकति पछाडि सर्दिनु होला, अगाडि अगाडि आइरहनु भएको छ। अब 100 मिटर रेस 3 र 4 तर्फको छात्रातर्फको म नाम उद्घोष गर्न गइरहेको छु। बहिनी आरुषि खड्का। यसै गरेर सुरक्षाकर्मी जो अगाडि आएर यो झन्डा अलिकति पछाडि सारिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। प्रथम स्थान हासिल गर्ने 100 मिटर रेसको 3 र 4 तर्फको सलिता टिकालाई मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साइनिङ स्टार माथिको प्रतिनिधि हुनुहुन्छ भने ग्रहण गरिदिनु होला।
यो खेलले एउटा सन्देश प्रवाह गरेको छ, यसले एउटा तागत प्रस्तुति गरेको छ। कोहलपुर नगर समितिले पनि जिल्ला स्तरीय प्रदेश स्तरीय गेमहरू सञ्चालन गर्न सक्छ भन्ने एउटा सन्देश प्रवाह गरेको हुनाले म आयोजकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म खेलाडी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, हामीसँग दिनमा 24 घन्टा हुन्छ। त्यो 24 घन्टामा तपाईँहरू 8 घन्टा सुत्नुपर्नेछ। बाँकी रहेको 16 घन्टा, 16 घन्टामा तपाईँहरूले 8 घन्टा पढ्नुपर्नेछ। बाँकी 8 घन्टा तपाईँहरूले आफ्नो खेल जीवनलाई व्यवस्थित गर्नको निम्ति, भविष्यमा हुने ती प्रतिस्पर्धाहरूमा श्रेष्ठ हासिल गर्नको निम्ति तपाईँहरूले आफूलाई को ढङ्गले स्थापित गर्नुहुनेछ, त्यो ढङ्गले त आफूलाई उभ्याउनुहुनेछ। अब केही दिनपछि यही कोहलपुरमा मेयर कप हुँदैछ। अहिलेको यो प्रतिस्पर्धामा भाग लिएका ती भाइ बहिनीहरूले त्यो मेयर कपमा विजय प्राप्त गर्नको निम्ति, प्रथम हुनको निम्ति यहाँहरूले आफूलाई उभ्याउनुहुनेछ। त्यसै गरी केही समयपछि यहाँ मुख्यमन्त्री कप हुँदैछ, त्यो कपमा पनि यहाँहरूले आफूलाई उत्कृष्ट साबित गर्नको निम्ति यहाँहरूले आफूलाई खार्नुपर्नेछ। मैले भन्न खोजेको र जोड्न खोजेको कुरा के हो भने, एउटा इभेन्टमा, एउटा सङ्ग्रहमा विजय र पराजयले जीवनको उतार केही असर गर्दैन, किनकि हामीले अहिले जे हामीले हासिल गरेका छौँ त्यसबाट थप कुरा हासिल गर्नको निम्ति यहाँहरू निरन्तर लाग्नुभयो भने, निरन्तर साधना गर्नुभयो भने हामीले फेरि विजय प्राप्त गर्न सक्छौँ। अहिले प्रथम हुने, द्वितीय हुने र यो प्रतिस्पर्धामा प्रथम र द्वितीय हुन नसक्ने, तृतीय हुन नसक्ने ती भाइ बहिनीहरूले भविष्यमा हुने ती गेमहरूमा, भविष्यमा हुने ती प्रतिस्पर्धाहरूमा आफूलाई अब्बल दर्जाको रूपमा स्थापित गर्छु भनेर आजैबाट साधना गर्नुभयो भने तपाईँहरूले प्रथम हासिल गर्न सक्नुहुनेछ।